बाबा आमा नभए नि दाइ भाइ घर छन् नि त, बाबा आमा नभए नि दाइ भाइ घर छन् नि त, तिजमा लिन नआउनेलाई के छन् भन्ने त।
तीज गीत त यस्तो पो हुनुपर्छ। हो दर्शकहरू, तीज गीत त यस्तो हुनुपर्छ जहाँ मौलिकता झल्कियोस्, परम्परा समेटियोस्, समसामयिकता नछुटोस्, अझै विशेष महिला दिदी बहिनीहरूका कथा र व्यथा टपक्कै टिपेर गीतमा जोडियोस्। यसै गरी
पारी पाखा हेर्दाखेरि पहिरो जान्छ गरेर, पारी पाखा हेर्दाखेरि पहिरो जान्छ गरेर, आफ्नो भन्ने कोही छैन रुन्छु धरर।
यस्ता गीतहरू सुन्दा बल्ल तीज आए झैँ हुन्छ। अझै पनि हराएको छैन है हाम्रो संस्कार भन्ने आभास हुन्छ।
हे बाध्यता भयो परदेशमा बस्न, बाध्यता भयो परदेशमा बस्न, रोजगारको खोजीमा निरजले हो, रोजगारको खोजीमा।
साँच्चीकै भन्नुपर्दा घरको कथा, भूगोलको कथा अनि देशको कथा, घटनाको कथा, त्यसैगरी चेलीबेटीहरूमाथि हुने अन्याय र अत्याचारको कथा, तीनै कथालाई शब्दमा उनेर लयबद्ध गरी संगीतको सुरभित्र यसरी अभिव्यक्त गर्ने मज्जाको कौशलता नै वास्तविक तीज गीतहरु हुन् र यिनै तीज गीतहरु नै मौलिक तीज गीतहरु हुन्।
बाबाको दैला मुनि धानको बाला लरीलाई, बाबाको दैला मुनि धानको बाला लरीलाई, चाहिँदो रहेछ छोरीलाई आमा बरीलाई, चाहिँदो।
तर दुःखको कुरा पछिल्ला समयहरूमा मौलिकताको त कुरै छोडौँ, मौलिकतालाई नै तिलाञ्जली दिने, हेर्नै नसकिने र सुन्नै नसकिने गीतहरूको बढ्दो विकृतिले बिस्तारै तीजका मौलिक गीतहरू नै पतन भएर जाने हुन् कि भन्ने सङ्केत दिन थालिसकेको छ।
हे घर सुन्ने भाषा गाउँ सुन्ने भाषा, घर सुन्ने भाषा गाउँ सुन्ने भाषा, बाआमा रोइरहेछन् निरजले हो, बाआमा रोइरहेछन्।
केही गायक कलाकारहरूले मौलिक गीतलाई प्राथमिकतामा राखेर त्यस्ता गीतहरू बजारमा ल्याए पनि खासै दर्शकको रुचिभित्र नपरिदिँदा मौलिक तीज गीतको भविष्य नै सङ्कटमा परेको सङ्केत मिल्छ।
कान्छो मेरो भाइ थियो आँखाको नानी झैँ, कान्छो मेरो भाइ थियो आँखाको नानी झैँ, त्यसको माया लाग्छ मलाई सङ्लो पानी झैँ, त्यसको माया लाग्छ मलाई सङ्लो पानी।
विशेषतः तीजको अवसरमा आयोजना गरिने दरखाने कार्यक्रम तथा तीज विशेष कार्यक्रममा पनि त्यस्तै उशृङ्खल गीतहरूले स्थान पाउने, मेसो परे तीजको कार्यक्रममा हिन्दी गीत बजाएर रमाउने प्रचलनले त झन संस्कृतिमाथि नै धावा बोलेको छ।
पिर परेर दिदी बहिनी आँसु बाहिर झर्नी हो, पिर परेर दिदी बहिनी आँसु बाहिर झर्नी हो, एकल फोन त दाइ भाउजूले गर्न पर्ने हो।
तर अझै पनि मौलिकतालाई बचाउने प्रयास गर्ने संस्था समूहहरू अझै पनि लागिरहेका छन्, जुन कुरा अत्यन्तै सराहनीय छ।
विडम्बना दुःखको कुरो, विडम्बना दुःखको कुरो, बाकसमा फिर्ता छन् निरजले हो, बाकसमा फिर्ता छन्।
यसैबीच बुटवलमा रहेको चन्द्रकोट बहुउद्देश्यीय सहकारी संस्थाले तीज मिलन कार्यक्रम राखेको र उक्त कार्यक्रममा मौलिक तीज गीत प्रतियोगिता पनि राखेको थियो, जुन भिडियो फुटेजहरू हामीले आज बजाइरहेका छौँ।
दाइ भाउजूलाई वास्ता छैन भदा भदै परका, दाइ भाउजूलाई वास्ता छैन भदा भदै परका, यति टाढा भइदो रहेछ एउटै घरका।
यस्ता सराहनीय कार्यक्रमहरूको समर्थन गर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्दै मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडेर भिडियोलाई सेयर गरेर धेरैसम्म पुर्याउनको लागि अनुरोध गर्न चाहन्छौँ।
बन्द